नै गर्छु भन्ने पनि छैन। राम्रो बोल्नु, राम्रोसँग राम्रो असल एउटा साथी बनाएर पनि बस्न सकिहालिन्छ नि। बिहे नै गरेर सँगै बसेर त्यो मात्रै माया होइन नि त।
हाँसो मजाक गर्दै गर्दाखेरि सँगै रियलमा भेट्दै गर्दाखेरि अब सुटिङ गर्न गर्दै गर्दा खै के पो भयो यार।
त्यो सुटिङ गर्दाको तपाईँ उताबाट दौडेर आएको, यताबाट रातो साडी लाएर दौडेर गएको भिडियो कति राम्रो हो।
अब लेसाला सुटिङ गरेर गरेर हेर्ने मान्छे पनि थिएँ। त्यति बेला त साडीमा यस्तो राम्रो देखेँ कि हाम्रो दिदीले। अहिले पनि चिन्ह मसँग हेर न, कहिले कहिले हेर्छु यार, धुरुक्कै हेर्छु, धुरुक्क रुनु मन लाग्छ कि अनि यस्तो छ। अनि उसको सामुन्ने म आफू जान लाज लाग्थ्यो मलाई, यस्तो राम्रो देखेको थिएँ नि। फेरि मुस्लिम हो कि त्यति खासै साडी लाउँदैन, यस्तो राम्रो देखेँ त्यति बेला। अग्ली अग्ली पातल पेठा ठ्याक्क।
तर के त्यो सिस्टर के फोटोमा भएर मोटी मोटी देखिन्थ्यो, भिडियोमा त कति लुती रहेछ है त्यो सिस्टर।
ए पनि हेभी डाइटिङ गरेको छ कि उसले?
ए
हेभी डाइटिङ गरेको छ उसले, खाना चाहिँ एकदमै कन्ट्रोल। ए पनि सुटिङ गर्ने बेलामा कफीको घरमा सुटिङ गर्छ कि उसले, कफीको घरमा सुटिङ गरेर यार।
होइन, मलाई थाहा छ, किन भन्दाखेरि त खाना खान जाउँ भन्दाखेरि मैं नै खाउँगी भन्दै हुनुहुन्थ्यो क्या, म छक्क परेको किन नखानु भएको होला भनेर।
दुईटा मोमो खुवाइदिएको पनि दुईटा मोमो खाएर मोमो तेल रहेछ। अनि दिनभरि मेरो तपाईँले मलाई हामीले खाना खाएर इनर्जी आउँछ, उसलाई चाहिँ इनर्जी लुज हुने रे। एक किसिम गर्मी उभिन नसक्ने बिचरा एसियामा बसे पनि।
त्यहाँनिर अक्सिजनको कमी हुन्छ मलाई भन्दा त घाममा एकैछिन त खाना खान तपाईँ हामी जाने बेलामा कति गाह्रो भएको थियो।
त्यही त, जे होस् मान्छे विचार एकदम राम्रो छ उसको यार, उसको मनमा कुनै किसिमको पाप छैन यार। म चाह्यो भने त पनि दुबईतिर गइन्थेँ कि अनि विवाहित मान्छे अनुमति बिना हिँड्न पाइँदैन।
त्यो त हो, अब तपाईँले पनि सोच्नुपर्छ नि त यता पनि।
अब विवाहित मान्छे पनि अनुमति बिना हिँड्यो भने मान्छे लफङ्गो भन्छन्।
यस्तो गर्नु दाइ, अब भन्ने यसरी चित्त बुझाउने, तर जेठी बुढीसँगै बस्नुपर्छ, त्यही हो, अरू त त्यही हो। टिकटकमा भन्ने, दुःख सुनाउने, अब एउटा चित्त बुझाउने, गफले नै चित्त बुझाउने।
कस्तो जेठी बुढी र पागल, एउटै छ नि बुढी यार। ए बहिनी, कार्यक्रममा माला लगाइदिएको बिहा गरेको होइन यार। कस्तो जेठी बुढी हो, कस्तो बुढी पनि जेठी कान्छी हुन्छ र भने एउटै छ यार। जेठी बुढीसँग बस्नु त what the hell are you?
यस्तो हो क्या, मैले
एउटै छ बहिनी, उसलाई मैले तिमीले पनि पाकिस्तानले जस्तै यसले बिहा गर भन्ने सोचेको क्या हो? माला मात्र लगाइदिएको बहिनी यार।
सुन्नु न, मैले बुझेँ कि तपाईँले त बिहे गरेको होइन भने मलाई पनि थाहा छ कि मैले भन्न खोजेको अब तपाईँले त तपाईँले कि अब त्याग्नु पर्यो होइन भन्दा यो त हुनै नसक्ने कुरा हो नि त होइन। अब जे भए पनि अब एउटा राम्रो साथीको लागि होइन, अब दुःख सुखको गफ गर्दै तिमी मेरो भएको भए सपनामा।